नमस्कार। आज बिहान एकदमै खुसीको खबर छ। बक्यौता नतिर्ने उद्योगहरूमा बिजुली काट्नको लागि प्राधिकरणलाई सर्वोच्च अदालतले कानुनी बाटो खोलिदिएपछि लक्ष्मी स्टिलले कुल बक्यौता रकम बापतको पहिलो किस्ता र सर्वोत्तम सिमेन्टले कुल बक्यौता रकम बापतको दोस्रो किस्ता बुझाएका छन्। यो खबरलाई सक्दो सेयर गरौँ, किनकि यो बक्यौता रकम उठाउने अभियान ऊर्जा मन्त्री दीपक खड्का र प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको मात्रै सवाल नभएर यो अभियान त बल्ल बल्ल नाफामा जान लागेको प्राधिकरणलाई सफल बनाएर नेपालबाट सदाको लागि लोड सेडिङलाई बिदा गर्ने वा 8 वर्षदेखि 24 घण्टा बिजुली बाल्न पाइरहेको तपाईँ हामी आम नेपालीहरूले फेरि 18 देखि 20 घण्टा लोड सेडिङ भोग्नुपर्ने दिनलाई स्वागत गर्ने भन्ने महत्त्वपूर्ण अभियान हो। गत आइतबार सर्वोच्च अदालतका न्यायाधीश द्वय सारङ्गा सुवेदी र टेक प्रसाद ढुङ्गानाको संयुक्त इजलासले ऊर्जा मन्त्री दीपक खड्काले मङ्सिर 2 गते बक्यौता रकम पुनः जाँचबुझ गर्ने भन्दै प्राडा अरविन्द कुमार मिश्रको संयोजकत्वमा बनाएको 3 सदस्यीय समितिलाई अवैध घोषणा गर्दै उक्त समितिले कुनै पनि काम नगर्नु भनेर अन्तरिम आदेश दिएपछि नेपाल विद्युत प्राधिकरणलाई बक्यौता नतिर्ने सबै उद्योगहरूमा बिजुली काट्ने कानुनी बाटो खुल्ला भएको थियो। यो सँगै प्राधिकरणले अहिलेको तरलतालाई ध्यानमा राखी बक्यौता नतिर्ने उद्योगहरूमा बिजुली काटेर सर्वसाधारण जनता र बक्यौता तिर्ने उद्योगहरूमा 24 घण्टा बिजुली दिने मनसाय बनाएपछि हिजो यानि शुक्रबार नवलपरासी बर्दघाट सुस्ता पश्चिमको सुनौलमा रहेको लक्ष्मी स्टिल र सुनौलमै रहेको सर्वोत्तम सिमेन्टले बक्यौता रकम तिर्न सुरु गरेको हो, जसमा लक्ष्मी स्टिलले पहिलो किस्ता बापत 84,98,000 रुपियाँ बुझाएको छ र यो कम्पनीको जम्मा 23 करोड 79 लाख रुपियाँ बक्यौता बाँकी छ भने यो उद्योगले 28 किस्ता गरेर बक्यौता तिर्ने प्राधिकरणसँग सहमति गरेको छ। यस्तै सर्वोत्तम सिमेन्टले पनि दोस्रो किस्ता बापतको 37,63,000 रुपियाँ बुझाएको छ भने यो उद्योगको जम्मा बक्यौता 11 करोड 96 लाख रुपियाँ बाँकी छ र सर्वोत्तम सिमेन्टले पनि 28 किस्ता गरेर नै आफ्नो सबै रकम बुझाउने प्राधिकरणसँग सहमति गरेको छ। सिङ्गो राज्य सत्ता नै पछि परेको भए पनि कुलमानको नेतृत्वमा रहेको प्राधिकरणले कुनै पनि हालतमा बाँकी बक्यौता रकम उद्योगीहरूसँग उठाएरै छाड्ने सङ्कल्प लिएका छन् भने प्राधिकरणको यो सङ्कल्प र अभियानलाई देशको प्राय मिडिया, सामाजिक सञ्जालदेखि आम सर्वसाधारण जनताले पनि खुलेर साथ र समर्थन दिइरहेका छन्। बाँकी अहिले देशमा अझ त्यसमा पनि खास गरिकन उद्योगहरूमा पुनः लोड सेडिङ सुरु भएको भन्ने खबरहरू बाहिर आएको छ। अब हेरौँ के साँच्चै नेपालमा लोड सेडिङ हुन लागेको हो त? यदि हो भने के कारणले गर्दा पुनः लोड सेडिङ हुन लागिरहेको छ त? हेरौँ यो विशेष रिपोर्ट। हिउँदको समयमा नदीमा पानीको बहाव कम हुने भएकोले गर्दा नेपालमा उत्पादन हुने जलविद्युत आयोजनाहरूले मात्रै देशमा विद्युतको माग धान्न नसकिने अवस्था छ। त्यसैले गर्दा नेपालले हिउँदमा भारतको बिहार र उत्तर प्रदेशबाट दैनिक 20 घण्टा विद्युत आयात गर्दै आइरहेको थियो। तर भारतको केन्द्रीय विद्युत प्राधिकरणले गत नोभेम्बर 19मा नेपाललाई 15 मार्चसम्म 20 घण्टा विद्युत दिने र त्यसपछि यानि कि मार्च 15 पछि चाहिँ बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म अर्थात् 20 घण्टाबाट घटाएर 12 घण्टा मात्रै विद्युत दिने अनुमति दिएको थियो। सोही प्रक्रिया अनुसार गत आइतबारदेखि भारतबाट 12 घण्टा मात्रै विद्युत आइरहेको छ। भारतले मार्च 15 देखि 12 घण्टासम्म मात्रै विद्युत दिन्छ र त्यसपछि देशमा चाहिँ विद्युतको कमी हुन्छ र लोड सेडिङ हुन सक्छ भन्ने कुरा चाहिँ नेपाल सरकार, ऊर्जा मन्त्रालय र विद्युत प्राधिकरण सबैलाई थाहा नै थियो। त्यही भएर यो समयमा देशमा लोड सेडिङ नहोस् भन्ने हेतुले विकल्पको लागि यही माघ 30 गते नयाँ दिल्लीमा सम्पन्न Nepal Bharat power exchange committee यानि कि PEC को 16औं बैठकमा एउटा समझदारी भयो र जुन बैठकमा चाहिँ नेपालले बिहार र उत्तर प्रदेशबाट खरिद गर्ने विद्युतको शुल्क 7.98 भारूबाट 1.50% बढाएर प्रति युनिट 8.1 भारू पुर्याउने समझदारी भएको थियो। अब यो PEC बैठकमा भएको समझदारी कार्यान्वयन हुनको लागि प्राधिकरणको सञ्चालक समितिबाट पारित गरी विद्युत नियमन आयोगबाट अनुमोदन गर्नुपर्ने हुन्छ अनि मात्रै यो सम्झौता नेपालमा लागू हुन्छ। तर अब यहाँ के कुरा के आउँछ भने कुनै पनि हालतमा देशमा लोड सेडिङ गराएर कुलमान घिसिङको यो कार्यकाललाई असफल बनाएरै छोड्ने दाउमा लागेका मन्त्रीले यहाँनिर आएर अड्को थापेको देखिन्छ। भन्नुको अर्थ कुलमान घिसिङले सरकारको अनुमति नै नलिएर भारतसँग बिजुली किन्ने दर किन बढाएको भन्दै मन्त्री परिषदको बैठकबाट नै कुलमान घिसिङलाई स्पष्टीकरण सोधिरहेको छ। अब ऊर्जा मन्त्रालय र ऊर्जा मन्त्री दीपक खड्काले अनुमति नदिएसम्म भारतसँग भएको यो PEC सम्झौता लागू हुँदैन र यो सम्झौता लागू नभएसम्म वा अब बर्खा नआएसम्म, किनभने बर्खा आइसकेपछि हाम्रो देशमा खोलाको बहाव बढ्छ र त्यसपछि हामी फेरि भारतलाई विद्युत बेच्छौँ, भारतबाट ल्याउनु पर्दैन। हिउँदमा चाहिँ अहिले थोरै जलविद्युत आयोजना भएको र खोलाहरू सुक्ने भएको कारणले गर्दाखेरि हो। अब कि लोड सेडिङको अन्त्य हुनको लागि दुईटा कुरा हुनु पर्यो, मतलब यो समयमा लोड सेडिङ नगराउनको लागि कि चाहिँ ऊर्जा मन्त्रालयले यो भारतसँग भएको पिइसी सम्झौता लागू गरिदिनु पर्यो कि होइन भने बर्खा नै कुर्नुपर्ने हुन्छ है। यदि होइन भने चाहिँ भारतबाट त्यो यो समयसम्म चाहिँ बर्खा नआउन्जेलसम्मको लागि चाहिँ 12 घन्टा मात्रै विद्युत आयात हुन्छ र यति भएपछि प्राधिकरणलाई चाहिँ अब उताबाट 20 घन्टा आउने ठाउँमा 12 घन्टा मात्र आएपछि त्यो बाँकी जुन 8 घन्टा बिचको लोड थियो त्यो लोडलाई लिएर चाहिँ 24 घन्टा चाहिँ देशभरमा विद्युत आपूर्ति गर्नको लागि एकदमै गाह्रो हुने भएकोले गर्दा रातको समयमा देशमा लोड सेडिङ हुन सक्ने प्रबल सम्भावना बढिरहेको छ। तर उता कुलमान यानी प्राधिकरण भने चाहिँ आम जनतालाई लोड सेडिङमा नराख्ने पक्षमा छन्, बरु उद्योगहरूमा राति लाइन काटेरै भए पनि सर्वसाधारणलाई चाहिँ 24 घन्टा बिजुली दिने कोसिसमा प्राधिकरण लागि परेको छ भने उद्योगहरूमा पनि जुन जुन उद्योगले बक्यौता रकम तिरेको छैन ती उद्योगहरूको लाइन काटेरै भए पनि बाँकी उद्योगहरूमा बिजुली दिने र सबै आयोजनाहरूमा दिनभर पानी जम्मा गरेर राति चाहिँ सक्ने गरी विद्युत उत्पादन गरेर भए पनि लोड सेडिङ चाहिँ जसरी हुन्छ हुन नदिने तयारीमा प्राधिकरण लागिरहेको छ। अब यहाँबाट तपाईँ हामीले प्रश्न बुझ्नुपर्ने कुरा के छ भने यदि नेपाल सरकारले त्यसमा पनि खास गरिकन ऊर्जा मन्त्रालयले माघ 30 गते नयाँ दिल्लीमा सम्पन्न भएको Nepal Bharat power exchange committee यानि कि पिइसी को 16औं बैठकमा भएको सम्झौतालाई कार्यान्वयन गर्ने अनुमति दिएको खण्डमा यो समस्या सजिलै समाधान हुने गर्छ। तर 1 रुपियाँ समथिङ पैसा किन बढाएको, हामीलाई नसोधेर किन बढाएको भनेर अहिले जुन ऊर्जा मन्त्रालय र कुलमान घिसिङ बिचको टसल छ यसैलाई एउटा पोइन्ट बनाएर अनि अब त्यो गरिसके रोकिसकेपछि नेपालमा विद्युत पुग्दैन, नपुगेपछि कुलमान घिसिङले लोड सेडिङ हटाएको होइन, देख्यो भारतबाट विद्युत आएन भने हिउँदमा लोड सेडिङ हुन्छ भन्ने जस्तो एउटा चाहिँ त्यो किसिमको चाहिँ देखाउन खोजिएको स्पष्ट देखिन्छ। र तपाईँ हामीले बुझ्नुपर्ने कुरा के हो भने जस्तो भारतलाई हामीले बर्खामा चाहिँ विद्युत बेच्न सकिन्छ, किनभने बर्खामा हाम्रो जति पनि जलविद्युत आयोजनाहरूबाट चाहिँ धेरै ठुलो पानी आउने भएर धेरै विद्युतहरू उत्पादन हुन्छ। तर यति दुःख लागिरहेको छ कि जेसुकै होस् देशमा लोड सेडिङ फिर्ता आउला या नआउला आफ्नो ठाउँमा छ, तर दुःख कुरा के छ भने जुन मन्त्रालयको मन्त्री चाहिँ लोड सेडिङ हटाउनतिर लाग्नुपर्ने त्यही मन्त्रीले चाहिँ सदनमा उभिएर होइन राष्ट्रिय सभामा उभिएर गर्वको साथ भन्छ अब लोड सेडिङ फिर्ता आउँदैछ, मेरो अन्तर्गतको प्राधिकरण चाहिँ बिग्रिँदैछ, यो असफल हुँदैछ। योभन्दा अचम्म अरू के हुन सक्छ? ए मन्त्रीज्यू, तपाईँलाई हाम्रो अनुरोध छ, इगोलाई साइडमा राख्नुहोस्। कुलमानले जे भए पनि अलिकता राम्रो काम गरेकै हो अरूले भन्दा राम्रो, उसले अलिकता ल तपाईँको नजरमा केही नगरे पनि कुलमान घिसिङले एटलिस्ट एउटा व्यवस्थापकीय भूमिका अथवा म्यानेजमेन्ट लेभलमा राम्रो काम गरेको हुन्। त्यस कारणले अनुरोध छ, इगोलाई साइडमा राखेर देशमा हटिसकेको लोड सेडिङलाई पुनः ल्याउने प्रपञ्च नगरियोस्। यदि यसो गर्नुभयो भने यसको मूल्य तपाईँ, तपाईँको सरकार, तपाईँको पार्टीलाई पक्कै पनि महँगो पर्न सक्नेछ। यो विषयमा तपाईँको धारणा के छ? जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला।